प्रदीप भुजेलको भाइ हो।
अनि यो घर प्रदीप भुजेलको हो कि तपाईँले बनाउनु भएको?
यो घर चाहिँ मैले बनाएको हो, प्रदीप भुजेलको चाहिँ होइन। यो घर चाहिँ मैले खर्च गरेर मैले बनाएको हो। र यसमा चाहिँ धेरैजनाले भन्नुहुँदैछ मेरो दाजुले बनाएको हो भनेर भन्नुहुँदैछ, तर होइन, यो घर चाहिँ मैले बनाएको हो, खर्च मेरै लागेको छ हो। अन्त अस्तिको दिन चाहिँ अब दाजुको घर जुन प्रकारले भत्कायो त्यति बेला सामानहरू नि यहाँ हालिदिनु भएको रहेछ, कति अलिक एक दुईवटा त भाँडाहरू डेक्चीहरू, तर यहाँ बसेर पकाएर खाने स्थितिमा छैन। तपाईँले देख्नुहुँदैछ यहाँनिर है, कोही पनि आएर यहाँ सुत्ने जग्गा एउटा कम्प्लिट छैन, गर्नु सकेको छैन, पैसा रुपियाँहरू केही छैन अहिले। कोभिडको कारणले गर्दाखेरि धेरै नोक्सान भएको छ है। हामीले दाजुहरूलाई अब यहाँ आएर बस्नु भन्दैछ, तर अब आउनु बस्नु त दिनु सक्छु, तर स्थिति त्यो बसेर यहाँ पकाएर खाने स्थिति एउटा छैन यहाँनिर चाहिँ। सबैले देखिरहनु भएको छ, सबैले थुप्रैले भिडियो बनाए आयो यहाँनिर, थुप्रो मान्छेहरू आयो, तर यहाँनिर हेर्नुहुँदैछ बस्ने लायकको घर छैन यहाँनिर चाहिँ। अन्त यो सबैजनाले आएर चाहिँ यसलाई पनि डिस्ट्रिब्युट गर्ने थुप्रो मान्छेहरूले कुरा गर्दैछ। यो चाहिँ अब मैले खर्च गरेको, यसलाई चाहिँ अब कसरी चाहिँ डिस्ट्रिब्युट गर्नुहुन्छ। अन्त यो हामी चाहिँ मैले बनाएको खर्च बनाएको घर हो, खर्च गरेको, र हामी चाहिँ तिन भाइ दाजुभाइ हो। मैले बनाएको घरमा दाजुलाई पर्मानेन्ट त म दिनु सक्दिनँ, किनभने मैले पनि धेरै खर्च गरेको छु यहाँनिर है। र हाम्रो बाउ बाजेको जमिन हो यो सबै, यो डल्लै तलदेखि यता सबै बाउ बाजेको हाम्रो उहिलेदेखिको बसेर आएको हो। अन्त हामी चाहिँ अहिले बाहिर छौँ, बाहिर घर कालिम्पोङतिर बसेर कामसाम गर्छौँ, बुढी पनि काम गर्छ, नानीहरू दुईजना छ, दुईजना पढ्दैछ, त्यता पनि खर्चै छ। र यसलाई अब कम्प्लिट चाहिँ बिस्तारै गरौँ भनेर सोचिरहेको छु, तर अब अहिले सुन्नुमा आउँदैछ धेरैजना आएर चाहिँ प्रदीपको घर यो हो, प्रदीपको घर यो हो, अन्त तर वास्तविक होइन, यो घर चाहिँ मेरो हो। अन्त सबैलाई सुझाव र अरू हेल्प पनि हाम्रो दाजुको लागि हेल्प पनि धेरैजनाले गरिदिनु हुँदैछ र म पनि भइसक्दो गर्दैछु, मेरो पनि गर्नु छ। म कालिम्पोङमा गाडी चलाउँछु, ड्राइभिङ गरेर खान्छु है। र जुन मान्छे यहाँको प्रधान जिपीको प्रधान हुनुहुन्छ नवीन लामाज्यू, उहाँको पनि एक समय मैले 2013-14 उहाँको पनि मैले गाडी चलाएको हो। उहाँले मलाई राम्रोसँगले चिन्नुहुन्छ है। र धेरै वाद विवाद हुँदैछ, यस्तो चाहिँ नहोस् है भन्न चाहन्छु म चाहिँ।
देखिहाल्नु भयो होला जुन चाहिँ अब सोसियल मिडियामा भएभरको कुराहरू होइन, देखि नसक्ने हामी एउटै बाउको छोराछोरीले बनाउनु नपाउने, अर्का गभर्मेन्ट ल्यान्ड भन्ने, र हामी चाहिँ एउटा जमिनहीन भएर बसिरहेछौँ। नाप जमिन सबै लगिदियो र नाप जमिनदेखि अलग्गै बसेको हाम्रो खासमा 10 एकड कति हाम्रो जमिन थियो। हाम्रो बा काकाहरूले अहिले भन्नु आउँदा 8-9 एकड जमिन 10 एकड समथिङ छ भनेर भनेको हो। र अहिलेसम्म काका बडाबाउ जीवित छन्, आफ्नो आफ्नो सिमाना छ। र यहाँनिर अब सुन्नुमा आउँदैछ सामान सबै हामीले यहाँ ल्याएर राखिदिएको छौँ भनेर। हेर्नुहोस् गोदरेजको गति त्यस्तो छ। र सरसामान अब मेन मेन अब ओढ्ने ओछाउने यहाँ कहाँ रहेछ अलिअलि, र मलाई थाहा थिएन, बादमा यो भिडियो मार्फतै मैले देख्नुमा पाएँ। र मेन सानो सानो सामानहरू चाहिँ हामीले केही पनि निकाल्नु पाएन, हामीले यहाँ हेरेको पनि छुइनँ। र जुन दिन अब मिडिया आउँछ त्यही दिन यहाँनिर सबै खोलेर हेर्ने हो। र अहिलेसम्म हामीले खोलेर हेरेको छैनौँ। र कतिजना अब यहाँ भन्दैछन् उहाँहरूले कि सामान सबै तल छ, तर होइन, यो यहाँनिर सामान एक पावा पनि छैन। यहाँ भएको गोदरेज त्यस्तो ढुट्टो बनाएर राखिदिएको रहेछ। टिनहरू चाहिँ अस्ति उब्रेको टिन हो यो, त्यति हो। तर लगाएको टिन त सबै गाडा पुडुप पारेर फ्याँक्यो होइन, अरू केही पनि छैन। र यति नै जनाउनु थियो, मैले माथि दोकान देखाउँदै थिएँ। यो दोकान मेरो दाजुले बनाएको, हामी एउटै बाउको छोराछोरी 3जना हो। र अझै अरू दाजुभाइको अब 5 भाइ बाजेको लालवीर भुजेलको छोराछोरी 5 भाइ हो। र उनीहरूको छोरा 5 भाइ छोराछोरीहरूको चाहिँ अब कतिजना छोराछोरी अझै हामीले पनि चिनेको छैनौँ, कहाँ कहाँ छ, कोही कता बेङ्गलोर, कोही कता छ भन्दैछ, कोही सिक्किमतिर गाडी कुदाउँदैछ। र उनीहरू आउला भोलिको दिनमा, यो जान्दैछु कि अब भोलि पर्सि कहिले आउने भनेर, र कहिले आउँछन् अब आएको दिन चाहिँ सायद अब त्यो पनि हुन्छ।